अब प्रसङ्ग चाहिँ केन्द्रीय सदस्य हुनुभयो भर्खरै हैन, श्रम संस्कृति पार्टीको, त्यहीँबाटै जाउँ न हैन।
हुन्छ,
यहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु यस कार्यक्रम मार्फत।
हस्, धन्यवाद।
यहाँको लामो राजनीतिक यात्रा पछाडि फेरि पार्टी परिवर्तन गर्नुभएको छ हाम्रो सुदन किराँती दाईहरूको टिमसँगै होइन।
हजुर,
कतिजना हुनुहुन्छ यहाँहरू?
अब अहिले ठ्याक्कै सुदन किराँती को समूहबाट भनौँ न 18 जना समायोजन भएका छौँ।
हो।
18 जनामा 3 जना पदाधिकारी, जसमा अब एकजना वरिष्ठ नेता सुदन किराँती, एकजना उपाध्यक्ष हुनुहुन्छ, एकजना सचिव र 15 जना चाहिँ हामी केन्द्रीय समिति सदस्यमा गएका छौँ।
भनेपछि टोटल्ली चाहिँ 18 जना हुनुहुन्छ।
18 जना।
किन तपाईँहरू फेरि माटो पार्टीमा अर्थात् माटो चुनाव चिन्हमा श्रम संस्कृति पार्टीमै जानुपर्ने अवस्था देखियो?
अब यो धेरै नै कारणहरू चाहिँ छन् होइन। एक त म रहेको पार्टी विगतमा मैले चाहिँ नि सङ्घर्ष गरेर जुन पार्टीबाट मैले राजनीतिक सुरुवात गरेँ, त्यो पार्टीको प्रतिको असन्तुष्टिहरू, त्यो पार्टीप्रतिको मेरो चाहिँ धारणाहरू बिस्तारै चाहिँ नि अलिक कमजोर बन्दै गए, जसमा मुख्यतः पार्टीको नै पनि दोष देखेँ। र यसमा ठ्याक्कै भन्दा अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय कारणहरू नै जोडिन्छ होइन, त्यो पार्टीसँग सम्बन्ध विच्छेद गर्नुको कारणहरू। जस्तो अन्तर्राष्ट्रिय कारण भनेको तपाईँको अब यो विश्वभरमै चाहिँ साम्राज्यवादी शक्ति र पुँजीवादी शक्तिले चाहिँ कम्युनिस्ट विचारधारालाई सक्न चाहन्छ। त्यो लामो अभ्यास नेपालमा पनि उसले चाहिँ सबै शक्तिहरू प्रयोग गरेकै हो। त्यो जनयुद्धदेखि भन्नुहोस् या त जनयुद्ध पश्चातको विभिन्न कालखण्डमा भन्नुहोस् होइन। तर नेपालको कम्युनिस्ट चाहिँ विचार चाहिँ उसले प्रहार गरेर नसकिने जस्तो एक समयमा देखा पनि पर्यो। र त्यसमा उसले मैले जतिखेर चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र हाम्रो पार्टी एकता भएको थियो, त्यतिखेरै मैले के भनेको थिएँ भन्दा केपी ओली प्रधानमन्त्री भएको 6 महिना पछाडि जतिखेर मेरो अध्यक्ष हुनुहुन्थ्यो, मेरो चाहिँ पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर मैले के भनेको थिएँ भन्दाखेरि नेपालको कम्युनिस्टहरू सक्ने एकमात्र उपाय अबको साम्राज्यवादी शक्तिले चाहिँ यो फलामले फलाम काट्छ, हिराले हिरा काट्छ भनेपछि कम्युनिस्टले कम्युनिस्ट काट्नुपर्छ भन्ने योजना अन्तर्गत केपी ओलीलाई स्थापित गरेको हो भन्ने कुरा मैले त्यतिखेरै बोलेको थिएँ कि कम्युनिस्ट नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने अथवा सत्ताको सञ्चालक बनाउने अनि निरन्तर कम्युनिस्ट विरोधी क्रियाकलाप र चाहिँ नीति कार्यक्रमहरू गरिसके पछाडि चाहिँ कम्युनिस्ट आफै सकिन्छन् भन्ने योजना अन्तर्गत केपी ओलीलाई प्रधानमन्त्री बनाएको भनेर मैले त्यतिखेरै भनेको थिएँ। त्यो यतिखेरसम्म आइपुग्दा मलाई लाग्छ चाहिँ त्यो प्रमाणित पनि भयो। र यतिखेर पनि त्यो साम्राज्यवादी शक्ति, पुँजीवादी शक्तिले विश्वभरको कम्युनिस्टहरूलाई आक्रमण गरिरहेको छ। यसको रक्षा गर्नुपर्ने दायित्व विश्वको कम्युनिस्टका ठुला शक्तिहरू जस्तो चाइना र रसियाको हुन आउँथ्यो होला। उनीहरू चुपचाप छ, हेर्नुहोस् त, चुपचाप छ। यहाँसम्म भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ मादुरोलाई त थपक्क टिपेर लग्यो अमेरिकाले, एक वचन बोलेन चाइना, एक वचन बोलेन रसिया। भनेको अब उनीहरू आफ्नो स्वार्थमा तिमी जेसुकै गर, हामीलाई हस्तक्षेप नगर। उसले के सोचेको छ भन्दाखेरि चाहिँ अमेरिकाले जति धेरै आफ्नो चाहिँ हस्तक्षेप बढाउँछ ऊ त्यतिकै कमजोर हुँदै जान्छ, त्यस पछाडि हामी शक्तिशाली हुन्छौँ भन्ने देखाएको छ, मलाई त्यस्तो लाग्छ। हो, त्यही रणनीति अन्तर्गत विश्वभरको कम्युनिस्टहरू सिद्ध्याउने क्रममा भारतमा सकियो, सकाइदियो। अब नेपालमा पनि निकै कमजोर अवस्थामा पुर्याइदियो। भलै उसको मात्रै हात छैन, यो हाम्रै नेताहरूको पनि हात छ। हाम्रै नेताहरूको कमजोरीमाथि टेकेरै उसले प्रहार गरेको, यसमा दुई मत छैन। कमजोरीहरू हुँदै गयो। त्यसो हुँदाखेरि यो हामीले मात्रै हजुर
त्यही त, त्यसरी कमजोर हुँदै जाँदाखेरि त सबैजना एकदमै एकताबद्ध भएर चाहिँ सँगै लड्नुपर्ने होइन, सँगै प्रतिकार गर्नुपर्ने अवस्थामा तपाईँहरू फेरि छुट्टिँदै टुक्रा टुक्रा हुँदै हिजो 64 65देखि यता हेर्ने हो भने खुम्चिँदै खुम्चिँदै अहिले त चौथो पाँचौँ दलमा आइपुग्नु होइन।
म त्यहीँ आउँदै थिएँ, यो हामीले मात्रै थामेर थामिन सक्ने कन्डिसनमा रहेन। त्यत्रो ठुलो शक्तिसँग कि चाहिँ हामी तपाईँले भने जस्तो एकताबद्ध भएर जान सक्नु पर्थ्यो। हाम्रो पार्टी अब एकता प्रक्रियाले सबै एकताले सकारात्मक परिणाम दिन्छ भन्ने होइन रहेछ।
हाम्रोमा के हो भन्दाखेरि, यद्यपि म एकताको पक्षधर हो, हाम्रोमा के हो भने नारायण काजी श्रेष्ठहरूको समूह जब एकता भयो त्यस पश्चात हाम्रो पार्टी विभाजन प्रक्रिया सुरु भएको छ। त्यो विभाजन प्रक्रियासँगै हामीले कहिले पनि आत्मसमीक्षा गरेनौँ कि न विभाजित गएकाहरूले केही गरे। हामीले लामो समयदेखि भन्यौँ कि विभाजित भएर गएकाहरू अथवा कम्युनिस्टका साना साना झुन्डाहरू छन् जसलाई चाहिँ नि नारायणमान बिजुक्छे भन्यौँ, कहिले चित्रबहादुर केसी भन्यौँ, कहिले सिपी मैनाली भन्यौँ, होइन। तिनले निर्वाचनमा सहभागी भएर आफ्नो चाहिँ अस्तित्व कायमै राख्थे क्या। विभाजित भएर हाम्रो पार्टीबाट वैद्य भन्नुहोस्, बाबुराम भन्नुहोस्, यी सबै बादल भन्नुहोस्, विप्लव भन्नुहोस्, थुप्रै भयो नि त। उहाँहरूले आफ्नो संसदमा अथवा चाहिँ कहीँ पनि आफ्नो अस्तित्व समेत जोगाउन सक्नु भएन। अनि हामीले त्यो चाहिँ एकता प्रक्रियाबाट विच्छेद हुँदै गर्दाखेरि कि हामीले चाहिँ उहाँहरूले त्यो चाहिँ एक खालको प्रभाव जमाउन सक्नु पर्थ्यो, विस्तार गर्न सक्नु पर्थ्यो। मैले अघि नै भनेको सन्दर्भ यहाँ जोडिन्छ, यो अरूद्वारा परिचालित भएर होइन, साम्राज्यवादी शक्ति, विस्तारवादी शक्तिहरू, पुँजीवादी शक्तिहरूले फुटाउ र शासन गर्न योजना चाहिँ यो नीति अन्तर्गत चाहिँ प्रयोग गर्यो र हामी असफल भयौँ। र अब यो तपाईँले भनेको एकता भएन सम्भावना छैन, होइन। अब हामी हिजोकै जस्तो क्लिन पनि छैनौँ क्या, हामी विभिन्न दागहरू छ, हाम्रो नेतृत्वहरूमा दागहरू छ। जो दागलाई पखाल्नको लागि अब अहिलेको यो चाहिँ संसार होइन, अहिलेको चाहिँ पारदर्शी समाजले हामी क्लिन हुने अवस्थामा छैनौँ। त्यसो हुँदाखेरि कि चाहिँ यो सम्पूर्ण ढङ्गले चाहिँ नि त्यो धुलो मैलोहरू लागेकाहरू पूर्ण रूपमा परास्त समाप्त भएर नयाँ चाहिँ सिराबाट सुरुवात गर्नुपर्छ, जो अब सम्भावना देखिँदैन। किन भन्नुहुन्छ भने प्रचण्ड जतिको महान नेतालाई नेपाली जनताले नेता मान्दिएन नि त, अस्वीकृत गरिदियो चुनावबाट। प्रचण्डको सानो योगदान छैन नि यो देशको आमूल परिवर्तनको निम्ति, होइन। यो व्यवस्था परिवर्तनको लागि भन्नुहोस्,
उहाँ आफू त जितेर आउनुभयो तर पार्टीलाई जिताउन सक्नु भएन भन्ने कुरा।
पार्टीलाई जिताउन सक्नु भएन भने प्रचण्ड जतिको नेतृत्वलाई अस्वीकार गर्ने नेपाली समाजले अब हेर्नुहोस् त चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा को त्यस्तो लिडर होला जसले समग्र देशको आइकन बन्न सक्ने सम्भावना।
अब एउटा इम्पोर्टेन्ट कुरा है यहाँनिर, जस्तो तपाईँले भन्नुभयो प्रचण्ड जतिको चाहिँ जननायक जननेता अहिलेसम्म कम्युनिस्टमा छैन भन्नुभयो। जस्तो अहिले उहाँको नेतृत्वमा खास गरी यहाँहरूकै 10 वर्षे जनयुद्ध, 19 दिने जनआन्दोलनदेखि लिएर सात दलको जुन चाहिँ यहाँहरूको कारणले गर्दाखेरि नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशीको कुराहरू जो छ अहिले, त्यही अनुरूप संविधान पनि बनेर अगाडि बढिरहेको यो समाज अहिले नेपाली जुन चाहिँ समाज छ। अब अहिले यो गणतन्त्र फेरि नरुचाउने पक्ष पनि सलबलाइरहेको हामी देख्छौँ एउटा पाटोमा, होइन? त्यसले गर्दाखेरि तपाईँहरू यसरी फुट्दै जाने, होइन, तपाईँहरू टुक्रा टुक्रामा विभाजित हुँदै जाने, अनि प्रचण्ड ठिङ्गै एक्लै मात्रै छोडिदियो भने त्यो गणतन्त्रको रक्षा, धर्मनिरपेक्षताको रक्षा, संहिताको रक्षा चाहिँ कसले गर्ने त?
अब यसको रक्षा त समग्र चाहिँ गणतन्त्र पक्षधरहरूकै चाहिँ बन्न आउँछ, होइन। त्यसमा राजनीतिक दलहरू पनि हुन्छ, आम नेपाली जनताहरू पनि, आम भन्दा पनि अधिकांश नेपाली जनता गणतन्त्रको पक्षमै हुनुहुन्छ। पुरानो राजतन्त्र, एउटा सामन्ती राजतन्त्र जो जन्मिने बित्तिकै चिया गर्ने बित्तिकै चाहिँ जेठो छोरो चिया गरेर जन्मिने बित्तिकै राजा अथवा चाहिँ त्यसका चाहिँ नि राजकुमार राजकुमारी यस्तो रुचाउनेवाला छैन पक्कै पनि, होइन। यसको रक्षाको दायित्व सबैकै बन्छ। फेरि त्यस्तो परिवेश आयो भने चाहिँ अब यो गणतन्त्रको रक्षा गर्ने जिम्मा प्रचण्डको मात्रै छैन, होइन, गणतन्त्र अथवा चाहिँ कम्युनिस्टहरूको मात्रै छैन। यो गणतन्त्र रुचाउने जस्तो अहिले हामी जुन पार्टीमा आबद्ध भयौँ, यो पार्टीको पनि मुख्य चाहिँ नि दायित्व चाहिँ नि गणतन्त्रको रक्षा गर्नु नै हुन्छ, होइन। धर्मनिरपेक्षताको सम्बन्ध त्यो चाहिँ अघि भन्नुभयो, तपाईँले भन्नुभयो जस्तो चाहिँ संविधानले दिएका कुराहरू, संविधान लिपिबद्ध भएका कुराहरूको रक्षा गर्नु र अझ त्यसलाई प्रगतिशील रूपमा परिष्कृत गर्दै लानु नै यसको दायित्व हुन आउँछ। त्यसो हुँदा उहाँहरूको मात्रै होइन। हो, तपाईँले भने जस्तो सात दल भन्नुभयो, सात दल त अब त्यो मैले भन्ने गरेको छु, मुख्य आमा माओवादी नै हो, तत्कालीन माओवादी नै हो, त्यसको नेता चाहिँ प्रचण्ड नै हो। अरू भनेको चाहिँ स्वास्थ्य कर्मीहरू जस्तो, जो आमा सुत्केरी हुँदै गर्दाखेरि स्वास्थ्य कर्मीहरूको भूमिका हुन्छ नि, कोही चाहिँ नर्स होला, कोही डाक्टर होला, कहिले चाहिँ सरसफाइ कर्मीहरू होलान्, अरू भनेको त्यस्ताहरू हुन्।
केही न केही भूमिका त हुन्छ उहाँहरूको।
केही न केही भूमिका हुन्छ, तर बच्चा उनीहरूको भूमिका बिना पनि जन्मनु चाहिँ जन्मेरै छाड्छ, सहज चाहिँ हुन्छ, मलाई त्यस्तो लाग्छ। र उहाँहरूको मात्र होइन, सबै चाहिँ गणतन्त्र पक्षधरको प्रचण्ड मरेर गए भनेपछि गणतन्त्र कोल्याप्स हुन्छ त हुँदैन। त्यसको रक्षा आम नेपाली जनताले, गणतन्त्र पक्षधरहरूले गर्छौँ। र अहिलेको हाम्रो यो पार्टी श्रम संस्कृति पार्टीको पनि मुख्य उद्देश्य गणतन्त्रको रक्षा गर्ने हुन्छ।
अब अहिलेको यो सरकारको रफ्तारलाई अलिकति सरकारको गतिलाई विश्लेषण गर्नुहोस् न, कस्तो पाउनुहुन्छ? बालेन नेतृत्वको जुन चाहिँ सरकार छ, अस्ति भर्खरै मात्र टङ स्लिप भएको कि त्यो के भएको, उहाँले एउटा बोली बोल्नुभएको थियो, म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, तपाईँहरूलाई अचम्म लाग्न सक्ला, भारतले मात्रै होइन नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा चाहिँ मिचेको रहेछ भनेर चाहिँ अभिव्यक्ति दिनुभयो।
थाहा। अब यसमा त मैले भन्ने गरेको छु, सत्ता जहिले पनि, सत्ताको जहिले पनि आफ्नो वर्गीय पक्षधरता हुन्छ होइन।
उम्,
त्यो आफ्नो त्यो सत्ताले आफ्नो वर्गको पक्षमा काम गर्नु उसको दायित्व हो, उसको धर्म हो, उसको कर्तव्य हो। अनि यो सरकार जुन वर्गीय पक्षधरता का साथ बनेको छ उसले त्यही वर्गको प्रतिनिधित्व गर्छ, त्यही वर्गको हित गर्छ, त्यही वर्गको लागि चाहिँ उसले सेवा गर्नु उसको कर्तव्य हो। यसले सर्वहारा वर्गको रक्षा गर्दैन, किन यो आफैमा सर्वहारा वर्गको नेतृत्व, सर्वहारा वर्गको रक्षा गर्नुपर्छ भनेर त्यो विचार बोकेको चाहिँ दल होइन, नेताहरू होइनन् होइन। त्यसो हुँदाखेरि अब अहिले तपाईँले हेर्नुहुन्छ यो यसको रफ्तार, यसको गतिविधि आम चाहिँ सर्वहारा वर्गलाई अथवा भुइँ मान्छेहरूलाई उत्पीडित गर्ने खालको छ। बरु त्यसको चाहिँ त्यो घट्दो क्रममा छैन, बढ्दो क्रममा छ होइन। सर्वसाधारण जनतालाई यातना दिने प्रकारको, यातना भन्दाखेरि अब चाहिँ शारीरिक यातना नै होइन, यसले मानसिक यातना दिइराखेको छ, आर्थिक यातना दिइराखेको छ, सामाजिक यातना दिइराखेको छ होइन। यसको चाहिँ मलाई त्यस्तो लाग्छ।
उम्,
अर्को जहाँसम्म सिमानाको कुरा गर्नुभयो, सिमानाको विषयमा चाहिँ अब अधिकांश नेपाली जनताले के भनिराखेका छन्, मेरो पनि त्यही हो होइन।
उम्,
त्यो कुर्सीमा बसेर त्यसरी भन्न मिल्दैन।
उम्,
भनेको यो सरकार नयाँ युवाहरू भन्दाखेरि एक खालको जनतामा चाहिँ उत्साह चाहिँ थियो, तर त्यति नै अपरिपक्वता, अराजकता, असान्दर्भिकता होइन, यो सबै सम्मिश्रण छ। यसले चाहिँ नि यो समग्रमा यो अपरिपक्व अनुभवविहीनहरूले एकैचोटि सञ्चालन गर्दाखेरि होइन, अस्ति एकजना सांसदले त भन्नुभयो नि हामीलाई चाहिँ नि हामी अनुभवविहीन छौँ, संसदमै भन्नुभएको छ हामी अनुभवविहीन छौँ, हामीलाई चाहिँ अनुभव दिलाउनको, ट्रेनिङ तालिम दिनको लागि पनि सरकार बजेट छुट्याउनु पर्यो।
उम्, अँ, ट्रेनिङ। उम्,
यो किसिमको अपरिपक्वता झल्किरहेको छ। यसले यो परिपक्व बन्दा बन्दै यसले लामो समय लिँदाखेरि त परिपक्व बन्ला, तर त्यतिखेरसम्ममा चाहिँ नेपाली जनताले धेरै नै शास्ति, धेरै नै कष्ट, नेपालले चाहिँ धेरै नै ठुलो क्षति बेहोरिसक्नुपर्छ कि भन्ने मलाई लाग्छ।
उम्, उम्।
म चाहिँ सन्तुष्ट छैन।
भनेपछि अहिलेको सरकारको जुन रफ्तार छ, जुन वेग, जुन गति छ, त्यो शुभ सङ्केत भनिन्छ नि।
वेग नै छ तर नकारात्मक दिशातर्फ। जस्तो आज तपाईँको स्वास्थ्यमा लगाइएको ट्याक्स भन्नुहोस्, शिक्षामा लगाइएको ट्याक्स भन्नुहोस्, विद्युत प्राधिकरणले चाहिँ विद्युत उपभोग गर्दाखेरि थोरै थोरै विद्युत उपभोक्ता उपभोग गर्दाखेरि पनि जुन छ, आज चाहिँ पेट्रोलियम पदार्थको चाहिँ मूल्य संसारमै सबभन्दा चाहिँ महँगो नेपालमा भइरहेको छ होइन।
उम्, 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 उम्,
यसले समग्रमा गरिब जनतालाई नै मारमा परिरहेको छ। ती भोट दिने जनताले बोल्न सकिरहेका छन्, किन भोट दिएर जिताएको छ आफूले, अहिले नै बोल्ने उसले हिम्मत राखेको छैन।
उम्,
ऊबाट अझै पनि सरकारबाट अझै पनि सकारात्मक परिणाम आउँछ कि अथवा सकारात्मक पहलको चाहिँ फेरि सुरुवात हुन्छ कि भन्ने एउटा आशामा चाहिँ छ।
उम्।
तर म चाहिँ त्यस्तो यसबाट आशा गर्नु चाहिँ व्यर्थ जस्तो लाग्छ।
तर कतिपय कामहरू त राम्रै गरेका छन् नि होइन, जस्तो कुनै पनि राजा महाराजाहरूले यहाँहरूकै पार्टी हिजोको पूर्व यहाँको पार्टी लगायत चाहिँ एमाले कङ्ग्रेसले पनि नसकेको कामहरू, जस्तो यो करिडोरको चाहिँ सुकुम्बासी बस्तीहरू जहाँ चाहिँ हुकुमबासीको पनि त्यहाँ चाहिँ दह्रो जरा गाडेर बसेको थियो भन्ने एउटा विश्लेषकहरूले भनिरहेको अवस्थामा उनीहरूलाई उखालेर फाल्ने, जराइदेखि उखालेर फाल्ने काम त बालेन शाहले गर्यो।
यसलाई सकारात्मक रूपमा लिन सकिन्छ कि नै?
अनि यो प्रसङ्ग ठ्याक्कै तपाईँले ल्याउनु भयो। मैले एउटा पार्टी, मेरो पुरानो पार्टी छोड्नुको कारण यो पनि हो होइन। जस्तो चाहिँ नि सुकुम्बासी बस्तीमा जसरी चाहिँ बालेन शाहले डोजर चलाए, त्यो जनताहरूको चिहिल भिल अर्तनाद हेर्नुहोस् यति धेरै चाहिँ नि होइन, रुवाबासी कोलाहल, त्यसले चाहिँ मलाई भित्रैबाट एकदमै विक्षिप्त बनायो। कतिपय दृश्यहरूले म धेरैचोटि रोएको छु क्या होइन, त्यो दृश्यहरू झलझली चाहिँ मेरो आँखामा छ। अनि मैले सोचेँ, मैले बालेनप्रति गुनासो मलाई त्यो पैदा नै भएन क्या मनबाट। किन बालेन अघि मैले भने जस्तै उसको वर्ग नै यो होइन, उसले किन यो वर्गको रक्षा गर्छ, उसले त यातनै दिन चाहन्छ नि होइन। त्यो वर्ग कसको थियो भन्दाखेरि हाम्रो थियो, कम्युनिस्टहरूको वर्ग थियो, सर्वहारा वर्ग थियो। तिनको रक्षा, तिनको चाहिँ व्यवस्थापन गर्नु चाहिँ हाम्रो पार्टीहरूको, हाम्रो कम्युनिस्ट प्रधानमन्त्रीको दायित्व हुन आउँथ्यो। तर त्यो हामीले चाहिँ सत्तामा पुग्दाखेरि हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। त्यो नसक्दाखेरि आएर बालेनले हान्यो। फेरि त्यो सँगै मैले अर्को के पनि सम्झेँ भन्दाखेरि हाम्रो त्यतिखेरको नेता अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले बालुवाटारमै उहाँसँग संवाद गरेको छु र सुकुम्बासी चाहिँ बस्ती कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा मैले पनि एउटा विकल्प दिएको थिएँ कि मेरै विकल्प उहाँले किन सुन्नुहुन्थ्यो होला र होइन, सुन्नु भएन, सुनिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। मैले भन्न खोजेको चाहिँ मेरो बेलका नगरपालिका हो, मेरो पालिका, त्यो बेलका नगरपालिकामा चाहिँ 11,000 बिघा जमिन खाली छ। 11,000 बिघा जमिनमा चाहिँ 1,000 सुकुम्बासीहरू चाहिँ उहाँ लैजाउँ, जसलाई एक एक बिघा जमिन दिउँ, त्यहाँ उसले उत्पादन गर्छ, ऊ आत्मनिर्भर बन्छ, नयाँ सहर बन्छ होइन। मैले उहाँलाई अलिकति त्यो खोइ अब उहाँलाई अपनत्व महसुस लिनुहुन्छ कि भनेर होला मैले त्यो सहरको नाम प्रचण्ड सहर राखौँ पनि भनेको छु क्या। उहाँले प्रतिवाद गर्नुभएको छ होइन, नाम चाहिँ मरेपछि राख्ने चलन छ भन्नुभयो। मैले सँगै त्यहाँ क्रस गरेको छु होइन, मरेपछि भन्दा पनि जिउँदोमा पनि राख्ने चलन छ। नरेन्द्र मोदी स्टेडियम छ, सचिन तेन्दुलकर स्टेडियम छ। अनि 1000 चाहिँ सुकुम्बासीलाई चाहिँ त्यहाँ लगेर 1000 चाहिँ बिघा जमिनमा त्यो अत्यन्तै मलिलो छ। फेरि हेर्नुहोस्, त्यहाँ त्यो 1000 बिघामा त्यो उत्पादन हुँदाखेरि ऊ आत्मनिर्भर पनि भयो, त्यसले राष्ट्रिय अर्थतन्त्रमा पनि टेवा पुर्यायो, राष्ट्रिय उत्पादनमा पनि आत्मनिर्भर बनायो भन्ने टाइपको मैले कुरा गरेको थिएँ। अनि त्यसै गरी देशको चाहिँ विभिन्न भूभागहरू होइन, म सब त्यो छलफलमा पनि गरेको थिएँ।
फेरि यहाँको सुकुम्बासीले जान नमान्नु होला।
यस्तो हो भने तपाईँहरू तयार हुनुहुन्छ त भन्दाखेरि किन तयार नहुने होइन, त्यो त एउटा नयाँ सहरै बन्छ नि त होइन।
ए अँ।
एक एकजनालाई थप्प थप्प लाँदाखेरि पनि नमान्ने हो त, फेरि उसलाई एक बिघा जमिन दिने, त्यहाँबाट ऊ आत्मनिर्भर भन्ने होइन। त्यो छलफलमा पनि मैले गरेको थिएँ। यस्तो हुँदाखेरि तपाईँहरू जानुहुन्छ भने मजाले गइन्छ नि, हामीलाई कुन चाहिँ यहाँ मैले भन्न खोजेको। अनि त्यो सम्झिसके पछाडि अनि अब प्रचण्डलाई मैले भने, उहाँले मान्नु भएन। अब हामी जस्तो फुच्चे मान्छेको कुरा मान्ने कुरा पनि भएन होला। त्यसरी व्यवस्थापन गरिदिएको भएदेखि हल हुन्थ्यो। र मैले सँगै सोचेँ अब प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना छ त भन्दाखेरि छैन। हुँदाखेरि पनि के हुने भन्दाखेरि 3 चोटिबाट 4 चोटि हुने भयो। 3 चोटिमा समाधान भएन भने चौथोचोटिमा समाधान हुन्छ भन्ने के ग्यारेन्टी? अनि यो पार्टीमा अब चाहिँ यो पुरै असन्तुष्टिका साथ बस्नु हुँदैन भन्ने हिसाबले पनि मैले त्यहाँबाट चाहिँ सम्बन्ध विच्छेद गरेँ। र तपाईँले भने जस्तो त्यसलाई बालेनले गरे, अब त्यसलाई बहादुरिता मानिँदैन। त्यो चाहिँ नि आम जनतालाई यातना दिएर, आम जनतालाई पीडा दिएर भएको विकासको कुनै अर्थ रहँदैन। तिनलाई चाहिँ नि सही ढङ्गले पहिला व्यवस्थापन गर्न धेरै समय लाग्दैन थियो नि त। यो त सरकार त 5 वर्ष सरकार हो, 5 दिनभित्र सक्नुपर्छ भन्ने के थियो भन्नुहोस् त? लाग्यो 50 दिन लगाएर उहाँहरूलाई चाहिँ एउटा उचित व्यवस्थापन गरेर त्यहाँ सुकुम्बासीको, हुकुमबासीको होइन, ढुकुमबासीको सबै चाहिँ नि पहिचान गरेर सही ढङ्गले व्यवस्थापन गरिदिएको भएदेखि उहाँ असाध्यै तपाईँले भने जस्तो एकदम बहादुर, एकदम राम्रो, इतिहासमा सबभन्दा राम्रो है भन्ने एउटा चाहिँ इतिहास निर्माण गर्नुहुन्थ्यो होला। तर उहाँले बेसरी जनतालाई रुवाएर, बेसरी जनतालाई चाहिँ यातना दिएर सबै जनताहरूको त्यो सर्वहारा वर्गको जनताहरूको सबै सरसामानहरू पनि होइन चाहिँ निकाल्न नदिएर सुकुम्बासी मात्रै उहाँहरू भएन। हिजो त जग्गा नहुँदाखेरि सुकुम्बासी हुनुहुन्थ्यो, आज उहाँहरूको घाँस छैन, बाँस छैन, कपास छैन, शिर चाहिँ लगाएको लुगा बाहेक अरू चाहिँ निकाल्नै पाएन भने पछाडि त्यो विशुद्ध सुकुम्बासी भनेको सर्वहाराभन्दा एक तह माथिको हो होइन। सर्वहारासँग केही पनि हुँदैन, सुकुम्बासीसँग कमसेकम होइन त्यहाँ चाहिँ विभिन्न हुन्छ।
तर सर्वहारामा चाहिँ सुकुम्बासीलाई पनि सर्वहारामा उहाँले चाहिँ झारिदिनु भयो क्या। सुकुम्बासीसँग के हुन्छ भन्दाखेरि जग्गा हुँदैन, तर उसँग खाने बस्ने होइन सामान्य टहरो झुप्रो त हुन्छ नि त, उसँग जग्गा पो नभएको हो त होइन।
उम्।
सुकुम्बासीहरूलाई पनि एक तह घटुवा गरेर उहाँले सर्वहारा वर्गमा परिणत गर्नुभयो। यो चाहिँ यो राम्रो भएन।
यहाँको अब पूर्व नेता नै भनौँ होइन, पूर्व नेता पूर्व मन्त्री गोपाल किराँतीज्यू पनि पर्नुभएको छ त्यो मर्कामा, यहाँलाई पक्कै पनि याद छ होइन? अहिले भेटघाट हुन्छ दाइसँग?
छैन
छलफल केही पनि हुँदैन?
छैन, उहाँ अब पार्टी छोडेर जानुभयो। पार्टी छोडेर गइसके पछाडि एकता प्रक्रियामा आउनुभयो।
फेरि उहाँ यता आउनुभयो, तपाईँहरू फेरि तपाईँहरू निस्केर जानुभयो।
एकता प्रक्रियामा पनि अलि अगाडि नै आउनुभएको हो होइन।
उम्,
जतिखेर चाहिँ 25, 26, 27वटा कतिवटा दलहरू एकीकरण हुने भन्ने थियो, अब त्यो सँगै उहाँ आउनुभयो र उहाँले एउटा चाहिँ त्यो आफ्नो लाज छोप्नको लागि पनि होला, म 8 वर्ष अध्ययन बिदामा गएको थिएँ भनेर भन्नुभयो।
उम्, उम्,
र त्यतिखेर नगएको भएदेखि गोपाल किराँती निकै ठुलो एउटा चाहिँ स्तरको नेतृत्वको रूपमा स्थापित हुनुहुन्थ्यो, जसबाट धेरै चाहिँ जनताले सकारात्मक परिणाम प्राप्त गर्थे भन्ने लाग्थ्यो।
उम्, उम्,
तर उहाँ आउनु भइसके पछाडि त्यो संयोग सन्दर्भ पनि मिलेन होला, त्यसो हुँदाखेरि भेट भएन, सम्वाद
उम्। अहिले बाहिरिने बेला फेरि छलफल गर्नु भएन उहाँसँग?
छैन, उहाँसँग भेटै छैन,
किनभने यहाँहरूको नेतृत्व हिजोको जनयुद्धको कमान पनि हो होइन?
भेटै भयो, हो भेटै भएन उहाँसँग।
खम्बुवान राष्ट्रिय मुक्ति मोर्चाबाट तपाईँहरू सङ्गठित हुँदै पछिबाट चाहिँ माओवादी हुनुभयो होइन?
हो
अहिले कमान्डरलाई छोडेर तपाईँहरू मात्रै जानुभयो सुटुक्कै।
सुटुक्क भन्दा पनि उहाँले पनि एक चरण सुटुक्कै छोडेर त जानुभयो नि।
अँ,
त्यो त्यस बेला अब सामान्य त्यहाँ ल के गर्ने भन्ने पनि त गर्नुभएको थियो, अरे अरूसँग मसँग नै भन्दा पनि होइन।
अँ, अँ,
तर उहाँले पनि त नगरौँ भन्दा भन्दै होइन, उहाँको त्यस्तो वैचारिक सैद्धान्तिक त्यो समस्याको कारणले उहाँले पार्टी छोड्नुभएको भन्ने मलाई लाग्दैन।
उम्,
किन म त्यतिखेर उहाँसँग निकट केही अब खास गरिकन केपी शर्मा ओलीसँगको व्यक्तिगत पूर्वाग्रह अलिकति बढी देखिन्थ्यो, यसलाई चाहिँ चिरेर लानुपर्छ, प्रचण्डलाई सहयोग गर्नुपर्छ भनेर पनि हामीले सन्देशहरू पठाएका थियौँ।
उम्,
प्रचण्डलाई सहयोग गरेर केपी ओलीलाई एउटा चाहिँ साइजमा राख्नुपर्छ, सक्नुपर्छ भन्ने थियो। तर उहाँले चाहिँ असहयोग गर्नुभयो, जसको कारणले पनि प्रचण्ड कमजोर हुनुभयो होइन।
उम्,
हिजो सबै छोडेर जानेहरूले चाहिँ छोडेर जाँदाखेरि प्रचण्ड कमजोर हुनुभयो, नेपाली कम्युनिस्ट पार्टी यो चाहिँ कमजोर अवस्थामा पुग्यो।
अँ, उम्,
यसको चाहिँ नि दोष त पूर्व माओवादीलाई नै छ क्या। नेपालको यो कम्युनिस्टहरूको यति कमजोर अवस्थामा पुग्नु भनेको चाहिँ पूर्व माओवादीहरूकै दोष छ।
उम्,
यी एकताबद्ध भएर एक ढिका भएर जे जे छ असन्तुष्टिहरू होलान्, सीमाहरू होलान्, कमजोरीहरू होलान्, यहीँभित्र बसेर अन्तरसङ्घर्ष गर्दै नछुटिएर नफुटेर होइन निरन्तर रूपमा जनताको चाहिँ सेवा चाहिँ जनताको चाहिँ समस्या समाधानको लागि लागिरहेको भएदेखि त्यो चाहिँ नि अर्को नक्कली कम्युनिस्टहरू समाप्त हुँदै जान्थे र सक्कली कम्युनिस्ट स्थापित हुन्थ्यो, जसले समग्र देशको चाहिँ जनताको एउटा सुन्दर सपनाहरू पुरा हुन्थे भन्ने लाग्छ।
उम्, उम्, उम्,
तर यस्तै विभिन्न असन्तुष्टिहरू, विभिन्न कमजोरी देखाउँदै फुट्दै फुट्दै जाने, कतिपय सन्दर्भमा आफूले नपाएको, कतिपय सन्दर्भमा उसले धेरै खाएको, यस्तोहरूभन्दा के पनि होइन।
अँ, उम्,
आखिर त त्यही पुष्टि भयो नि त। खोइ त उहाँहरूले के गर्नुभयो त नि?
अँ, उम्। भनेपछि अब नेपालमा कम्युनिस्टहरू अब केही समयको लागि मात्रै अब लोप भएर जान्छन् भन्ने तपाईँको तर्क।
मलाई एकदम गाह्रो लाग्छ। मैले सुन्दैछु अब नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी एकीकरण हुने अरे भनेर सुन्दैछु होइन, छलफलमा हुनुहुन्छ अरे उहाँहरू।
एकीकरण त हिजो पनि भएको हो।
त्यही भएर त्यो कामै छैन, त्यो सबभन्दा थर्ड क्लास प्रयोग हुन्छ त्यो।
उम्, उम्, उम्,
त्यो जनताले यति धेरै अस्वीकृत गर्छ होला, केही नेताहरू मिल्नु होला, केही ग्रामीण लेभलका नेताहरू मिल्नु होला, तर आम कार्यकर्ता होइन, आम जनता होइन, पहिलोपटक भएदेखि फेरि एउटा उत्साह आउँथ्यो।
उम्, अँ, उम्। किनभने हिजो हेरिसकेको छ त्यो।
हो, पहिलोपटक भए एउटा उत्साह आउँथ्यो, तर पहिलोपटक चाहिँ हुँदै गर्दा त्यत्रो अपार जनमत पाएको, झन् रवि लामिछाने अहिलेको रासोपाको जत्रै सिट थियो नि त त्यतिखेर उहाँहरूले धेरै गर्नु पर्थ्यो होइन।
उम्, हो। उम्, संसदले विघटन गरिदिने।
अब त्यो उहाँहरूले त्यस्तो गर्नुभयो, त्यस पछाडि अब फेरि मिल्ने अरे, किन भन्दाखेरि त्यो फेरि चाहिँ आफ्नो अस्तित्वको रक्षा, विचारको अस्तित्वको लागि होइन, सङ्गठनको अस्तित्वको लागि होइन, पार्टीको अस्तित्वको लागि होइन, कम्युनिस्टको रक्षाको लागि होइन, उहाँहरू आफ्नो आफ्नो त्यसलाई चाहिँ जनताले पुरै अस्वीकृत गर्छन्।
उम्, उम्,
बरु मेरो के सुझाव छ भन्दाखेरि, हाम्रो सुझाव मान्नुहुन्न, मेरो सुझाव त पूर्व माओवादीहरू सबै एक ठाउँमा जुट्नुहोस्, पुरानै विचारमा फर्किनुहोस्, जनताप्रतिको निष्ठा, जनताप्रतिको सेवा, जनताप्रतिको त्यो बिना स्वार्थ त्याग, तपस्या र बलिदानीहरूलाई सम्झेर पुरानो माओवादीहरू एक ठाउँमा हुन्।
उम्, त्यो 10 वर्ष गरेको सङ्घर्ष होइन?
हो हो, त्यही जनयुद्धताकै विचार लिएर चाहिँ आउनुहोस् होइन। कार्यशैलीहरू फरक होलान्, प्लेटफर्म फरक होला, तर हिजो जनतालाई चाहिँ हामी कोही पनि सांसद हौँला, मन्त्री हौँला, प्रधानमन्त्री हौँला, यस्तो खाउँला, यति सम्पत्ति जोडाउँला, यस्तो चाहिँ रमाइलो गरौँला भनेर आएको त होइन नि त, होइन। त्यो चिन्तनमा फर्केर चाहिँ पुरानो माओवादीहरू त्यही भयो त।
तर अहिले त त्यही नै देखियो।
त्यो पुरानो माओवादीहरू एक ढिकामा हुनुभयो भने हामी सर्वथा हामीले चाहिँ गलत गऱ्यौँ, अब हामी पुरानै ढङ्गले सोच्छौँ, हाम्रो कार्यशैली परिवर्तन गर्छौँ भनेर आयो भने बरु त्यसमा अलिकति आशाको दियो सञ्चार हुन्छ जस्तो लाग्छ। यो नेपाली कम्युनिस्ट पार्टी र एमाले मिल्यो भने
त त्यो आउने सम्भावना त देखिँदैन नि, शून्य देखिन्छ होइन?
देखिँदैन, देखिँदैन।
किनभने कम्युनिस्टहरू यति स्वार्थ लोभी हुँदो रहेछन् कि होइन, यो जब 64 पछाडि नै हामीले देख्यौँ नि त, जसले बढी धेरैभन्दा धेरै अवसर पायो त्यो मान्छे चाहिँ छुट्टिँदै टुक्रा टुक्रा फुट्दै होइन। यहाँहरूको पूर्व चाहिँ अर्थमन्त्री, गृहमन्त्री समेत होइन, उपप्रधान समेत खाइसकेको हाम्रो अब थुप्रै हुनुहुन्छ नि, थुप्रै छुट्टिँदै छुट्टिँदै जाने, अन्तिममा चाहिँ फेरि छुट्टिएर गएपछि पनि के गरेको त देखिन्न होइन।
थुप्रै थुप्रै देखिँदैन।
त्यसले गर्दाखेरि अस्तित्व समाप्त हुनेवाला छ।
अनि यसमा यस्तो हो, को धेरैचोटि मन्त्री हुने, को धेरैचोटि चाहिँ सांसद हुने तिर प्रतिस्पर्धा गयो क्या, होइन,
माओवादी भन्ने नाम त अब विलिन नै भइसक्यो होइन, त्यसमा कतिको असन्तुष्ट हुनुहुन्छ त?
विलिन भयो। पनि त्यसमा हामीले जनतालाई भन्दै आयौँ, यो नाम र चुनाव चिन्ह भन्ने प्राविधिक विषय हो भन्दै आयौँ क्या, होइन। जनताले त प्रश्न गर्थे नि त, तिमीहरू माओवादी खोइ भन्थे, खोइ हँसिया हतौडा भन्थे, होइन। यो प्राविधिक कुरा हो। मुख्य कुरा चाहिँ बिरालोले चाहिँ मुसा मार्छ कि मार्दैन भन्ने चाहिँ हो भन्थ्यौँ हामीले। तर यो प्राविधिक मात्रै होइन, यो त एकदम भावनात्मक विषय रहेछ क्या, एकदमै भावनात्मक।
त्यो मुसा पनि मारेन।
जस्तो अहिले पनि कतिपय टेलिभिजन अन्तर्वार्ताहरूमा काङ्ग्रेस एमाले माओवादी भनिदिन्छ, अथवा ठुल्ठुलो कार्यक्रमहरू सभा सम्मेलनहरूमा पनि भन्नेले काङ्ग्रेस एमाले माओवादी भनिदिन्छ, त्यसले नकारात्मक नै टिप्पणी गर्न लागेको किन नहोस्, माओवादी भन्ने साथ एकदम एउटा चाहिँ सकारात्मक फिलिङ आउँछ, ओहो मै हुँ,
तपाईँलाई सकारात्मक फिलिङ हुन्छ, जस्तो माधव नेपालको टिमलाई त फेरि नराम्रो लाग्छ
मै हुँ भन्ने जस्तो लाग्छ, होइन।
होइन?
भनेपछि यो भावनात्मक कुरा रहेछ। हामीले प्राविधिक भन्यौँ, माओवादी छैन, अनि जनताले खोज्यो चाहिँ हँसिया हतौडा, हामी त तारा भइसकेका थियौँ, त्यो पनि भावनात्मक कुरा रहेछ, हामी नेकपा भइसकेका थियौँ।
जनताले खोज्यो माओवादी, तपाईँहरू नेकपा। उच्चारण पनि गर्न जान्दैन कतिपय जनताले।
हो, यो चाहिँ यो प्राविधिक मात्रै होइन, यो चाहिँ होइन विचारसँगको कुरा पनि र चाहिँ भावनासँगको कुरा पनि थिएछ, जसको परिणाम पनि त अहिले देखियो नि त। यो नाम चुनाव चिन्ह छुटेकोमा छुटाएकोमा एकदमै चाहिँ पश्चाताप छ, एकदमै दुःख लागेको छ।
अब तपाईँहरूको श्रम संस्कृति पार्टीको कुरा गरौँ। तपाईँहरू यहाँ आइरहेको छ होइन? श्रम संस्कृति पार्टी अस्ति रासोपाले त भन्दै हुनुहुन्थ्यो, अहिलेको अर्थमन्त्री माननीय स्वर्णिम वाग्लेज्यूले हामी चाहिँ एकदमै चाहिँ सुध्रिएको सुधारवादी पार्टी पनि होइन होइन, हामी चाहिँ बिचको, न हामीले कङ्ग्रेस न हामीले कम्युनिस्ट पनि होइन, हामी कङ्ग्रेस पनि होइन, एकदम चाहिँ सुध्रिएको बिचको भन्ने खालको चाहिँ कुरा गर्नुभएको थियो। तपाईँहरू चाहिँ के हो अब?
अब हामी ठ्याक्कै चाहिँ हाम्रो दस्तावेजहरू
एकदम सुध्रिएको कम्युनिस्ट हो कि?
हेर्दाखेरि सर्वहारा वर्गको, भुइँ मान्छेहरूको, यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै अगाडि बढ्ने, अलिकति सेन्टर टु लेफ्ट होइन भन्न त्यो झल्को आउँछ र हामी त्यो दिन्छौँ भन्ने लाग्छ। यद्यपि यसको चाहिँ दस्तावेजहरू निर्माण गर्न बाँकी छ होइन। अब हामी दस्तावेजको कामहरू गर्छौँ र त्यसमा हामीले चाहिँ हामी के हो भन्ने कुरा चाहिँ प्रष्ट छुट्याउँछौँ। हामी पुँजीवादी भन्दा पनि हामी समाजवादी विचार नै रहेको पार्टी हो र यसको साङ्गठनिक संरचना पनि त्यस्तै छ होइन। त्यसले गर्दाखेरि हामी समाजवादी शक्ति नै हो।
यहाँहरूको एउटा कार्यक्रममा सोलुबाट समानुपातिक उम्मेदवार, अस्तिको गएको चुनावको उम्मेदवार भीम किराँत दाइले तपाईँहरूको अध्यक्षलाई, पार्टी अध्यक्ष माननीय हर्क साम्पाङलाई एउटा सुझाव दिइराख्नु भएको थियो, पार्टी मबाट चाहिँ नचलाऊ, हामीबाट चलाऊ। फेसबुक सञ्जालमा कुन पालिकाको कुन वडाको को उम्मेदवार बन्ने हो नाम सिफारिस गर्दै गर्नुहोला भनेर चाहिँ अध्यक्षज्यूले विप जारी गर्नुभयो। फेरि सोलुको बीएस राई प्रत्यक्ष उम्मेदवारज्यूले पनि त्यसै गर्नुभयो भन्ने सुझाव दिइराख्नु भएको थियो। तपाईँलाई के लाग्छ, सुझाव ठिक थियो?
अब उहाँले चाहिँ नि व्हिप जारी गरेको भन्दा पनि आफ्नो होइन स्ट्याटसमा अलिक बढी लेख्नुहुन्छ, स्ट्याटसमै उहाँले चाहिँ आह्वान गर्नुभएको, त्यसलाई व्हिप भनेर चाहिँ नठानौँ। अर्को कुरा उहाँ हाम्रो अध्यक्षज्यूमा चाहिँ के छ भन्दाखेरि हिजो सानो पार्टी सञ्चालन गरेर आएको अनुभव छ होइन, जहाँ चाहिँ सबै कुरा उहाँहरूले निर्णय गर्नु पर्थ्यो, त्यो अरू विकल्प पनि थिएन, छलफल गर्ने चाहिँ नि कोसँग गर्ने, कसरी गर्ने होइन, किन गर्ने भन्ने कुराहरू हुन्थ्यो। तर अहिले पार्टी बृहत हुँदै गएको छ, बिस्तारै बिस्तारै यसले सामूहिकताको माग गर्दछ। अहिले ठिकै छ, उहाँले चाहिँ नि विगतकै जस्तो सम्झेर गरिराख्नु भएको छ, तर अब उहाँले भने जस्तो, भीम किराँतले भने जस्तो ठाउँ ठाउँमा धेरैतिर चाहिँ विषयहरू पनि उठ्न थालेका छन् र पक्कै पनि हाम्रो अध्यक्षले पार्टी ठुलो भइसक्यो, यो पार्टीले एक दिन देशको नेतृत्व गर्छ र त्यसको नेतृत्व प्रधानमन्त्रीको हैसियतले मैले गर्नुपर्छ। म प्रधानमन्त्री भएर चाहिँ यो देशको नेतृत्व गर्ने भने मैले मेरो विचार, मेरो चाहिँ दायरालाई अलिकति फराकिलो बनाउनुपर्छ। म भन्नेमा अघि भन्नुभयो तपाईँले, म भन्नेमा केन्द्रित भयो भने मेरो पार्टीले र मैले यो देशको चाहिँ नेतृत्व गर्न अलि असम्भव हुन्छ भन्ने कुरा उहाँले पनि महसुस गर्नुहुन्छ र सङ्गठन मार्फत, कमिटीको बैठकहरू मार्फत हामीले पनि त्यो आग्रह गर्छौँ र बिस्तारै संस्थागत हुन्छ। त्यो त हिजोको यो पार्टी चाहिँ स्थापित भएको पनि त धेरै समय भएको छैन, केवल उहाँको नाममा केन्द्रित भएको जनमत हो होइन। यो श्रम संस्कृति पार्टीमा अस्ति जति आयो होइन, अस्तिको निर्वाचनमा आएको मत भनेको चाहिँ यसमा चाहिँ नि दुई मतै छैन कि यो चाहिँ नि हर्क साम्पाङको व्यक्तित्वमा अथवा उहाँको नाममा केन्द्रित भएको चाहिँ जनमत हो। यसलाई हामीले सम्मान गर्नुपर्छ र त्यो सम्मान गर्दै गर्दै अब अध्यक्षज्यूले पनि अलि सामूहिकीकरण, अलि चाहिँ साङ्गठनिक पद्धति प्रक्रियाहरूलाई चाहिँ अवलम्बन गर्दै जानुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँहरूको एकता भएको कति भयो? लगभग 2 महिना भयो होइन?
भएको छैन, एक महिना वरिपरि भयो, एक महिना।
एक महिना। एक महिनाको पेरिफेरीमा तपाईँहरूको फोन संवाद कुनै भेटघाट त भएको छैन होला, किनभने अहिले सदन पुरै चलिरहेछ, उहाँहरू पनि व्यस्त हुनुहुन्छ।
होइन, भेट भएको थियो, त्यस्तो बोलचाल चाहिँ अब विषयमै केन्द्रित भएर बोलचाल चाहिँ त्यसरी गर्न पाएको छैन। भेटघाट त अस्ति हामीले बेलुका नगरपालिकामा एउटा पार्टी प्रवेश कार्यक्रम पनि गरेका थियौँ, त्यहाँ उहाँ आफै आउनुभएको थियो। अब तिरुगामा, चौदण्डीमा, उदयपुरको विभिन्न ठाउँहरूमा हामीले पार्टी एकीकरण गरे चाहिँ प्रवेश गराउने क्रममा बेलुकामा चाहिँ उहाँ आफै आउनुभएको थियो।
के छ पार्टी अध्यक्षज्यूलाई स्पेसल तपाईँको सुझाव दिनु पर्दाखेरिमा चाहिँ यो देशको प्रथम पार्टी बनाउनको लागि के उहाँले सुधार्नु पर्यो, तपाईँहरूले त आफ्नो तर्फबाट गरि नै हाल्नुहुन्छ होइन?
मैले भन्दा पनि होइन, अब प्रथम पार्टी बनाउने लक्ष्य त छ, हामीसँग नीति योजना कार्यक्रमहरू पनि छन् होइन, विषयहरू पनि छन्, त्यो वैचारिक, प्राविधिक, राजनीतिक, साङ्गठनिक सबै चाहिँ एक खालको योजनाहरू छन्। तिनलाई चाहिँ नि बैठक स्थलमै गएर त्यसलाई माझ्ने र चाहिँ बलियो पार्टी निर्माण गर्ने सङ्कल्प हाम्रो छँदैछ। यद्यपि मैले सुझाव भन्दा पनि जनताले दिँदै गरेको सुझाव चाहिँ मेरो त अब मेरोभन्दा पनि जनताको सुझाव चाहिँ अलिकति उहाँको कार्यशैली होइन अलि चाहिँ सहज प्रकारको भइदिएदेखि भन्ने छ।
एकदम स्पेसल तपाईँको तर्फबाट।
र उहाँले जसरी विरोध गरिराख्नु भएको छ त्यसलाई पनि अलि न्यूनीकरण गर्न पाएदेखि भन्ने छ। फेरि मेरो सँगै त्यस्तो सुझाव दिनेहरूलाई के पनि भन्ने गरेको छु भन्दाखेरि उहाँको बोल्ने शैलीको आलोचना मान्छेले गर्छन् होइन, ठाडो शैली छ होइन, त्यसलाई मान्छेले आलोचना गर्छन्। सँगै हामीले के पनि बिर्सिनु हुँदैन भन्दाखेरि यो देश चाहिँ फेरि मिठो बोल्नेले नै बिगारेको हो, मिठो बोल्नेले नै सकेको हो। आइसियोस्, गइसियोस्, खाइसियोस्, बसिसियोस् होइन, हजुर जिउनार गरिसियोस्, के हजुरलाई मर्जी होस्, यस्तो शब्द प्रयोग गर्नेहरूले नै यो देश चाहिँ खरानी बनाएको, यो कन्डिसनसम्म पुर्याएको पनि तिनीहरूले नै हो भन्ने कुरा पनि हामीले बिर्सनु चाहिँ हुँदैन।
अनि त्यो कुरा त जनताले बुझेका छन्, जस्तो गण्डक सम्झौता गर्ने, मेची बेच्ने होइन, सप्तकोशी सम्झौता गर्ने होइन, टनकपुर सम्झौता गर्ने, सबै लगभग 53-54वटा ठाउँभन्दा बढी सन्धि सम्झौता गर्ने त हर्क साम्पाङको पुर्खा हर्क साम्पाङ थिएन।
हो हो हो, थिएन।
त्यसमा क्लियर छ, यो देश बेचौँ, यो देशमा भ्रष्टाचार गरौँ होइन भन्ने पनि भन्नु न उहाँ होइन।
हो।
र अहिलेसम्म नेपालबाट एकचोटि आह्वान गर्ने बित्तिकै एउटा पुल बनाउन होस् कि एउटा चाहिँ प्रतिमा निर्माण गर्नुहोस् कि होइन, एउटा ठुल्ठुलो संरचनाहरू निर्माण गर्नको लागि आँखा चिम्म गरेर चाहिँ देश विदेशबाट सहयोग उठ्ने भनेको हर्क साम्पाङ एक मात्रै पात्र हुनुहुन्छ। तर जुन उहाँको भावना छ त्यो सँगसँगैको कुटनीतिक पोलिसी चाहिँ अलिकति राजनीतिमा चाहिन्छ, त्यो चाहिँ छैन भन्ने चाहिँ विश्लेषकहरूबाट आइरहेको छ। तपाईँलाई के लाग्दैन त्यसो?
त्यो त्यही त अघि भने कूटनैतिक भाषा भनेको अलि चिल्लो चाप्लो भाषा पनि हो होइन, त्यसमा हो त्यसमा कमजोर।
किनभने नेपाली समाज त अहिले त त्यसमै छ बहुमत।
तर त्यस्तो पनि होइन, अब नेपाली समाज कतातिर परिवर्तन हुँदैछ जस्तो लाग्छ भने नि, जस्तो तपाईँ केही दशक अगाडिको चलचित्रहरू हेर्नुभयो भने राजेश हमाल मन पर्थ्यो मान्छेलाई, मलाई पनि खुब मनपर्छ फेरि राजेश हमालको अभिनय मनपर्ने, अरूको चाहिँ होइन भुवन केसी, शिव श्रेष्ठ, यी विभिन्न चाहिँ सिनियर कलाकारहरूको, र त्यसमा चाहिँ आर्टिफिसियल बढी ज्यादा हुन्थ्यो क्या, रुने कति होइन, चिच्याउने कति, कुट्ने कति, बोल्ने कति कसरी होइन, एकदम कन्सियस भएर क्या बोल्नु पर्थ्यो होइन, जसमा चाहिँ आर्टिफिसियल अभिनय बढी देखिन्थ्यो, एक्टिङ होइन।
हो। स्क्रिप्टेड।
बिस्तारै त्यसलाई कसरी पाखा लगायो भन्दाखेरि अहिलेको पुस्ताले फेरि दयाहाङहरूको पुस्ता, खगेन्द्र लामिछानेहरूको पुस्ता, चाहिँ निश्चल बस्नेतहरूको पुस्ता, विपिन कार्कीहरूको पुस्ताले चाहिँ नेचुरल अभिनय क्या, नेचुरल एक्टिङ देखिने होइन, हामी जसरी संवाद गरिरहेछौँ त्यसरी हो नि गर्ने भन्ने टाइपको त्यो नेचुरल चाहिँ उसमा फर्कियो क्या। त्यस्तै गरी अब यो राजनीतिमा के हुँदै गएको छ भने मिठो मसिनो बोल्नेहरू होइन, चिल्लो चप्लो घसेर कुटनीतिक कुरा गरेर यो नबुझिने भाषाहरू प्रयोग गरेर भन्दा पनि अहिले ठेट होइन, कसले ठेट बोलिरहेछ भन्दाखेरि त्यो हर्क साम्पाङले बोलिरहेछ कि महावीर पुनले बोलिरहेछ कि दुर्गा प्रसाईले बोलिरहेछ होइन, उनीहरूको चाहिँ त्यही ढङ्गले उनीहरूले लोकप्रियता पनि हासिल गरिरहेको हुन्छन् क्या। चाहिँ नि घुमाएर चाहिँ नि सिन्धुलीको बाटो जस्तो घुमाएर ठ्याक्कै टुङ्गोमा पुर्याउने भन्दा पनि यस्तो भनिदिने। अब मलाई लाग्छ जनताले तितो होस् तर सत्य होस्, मिठो होस् त्यो असत्य र गलत नहोस् भन्नेतिर चाहिँ महसुस गर्न थालेका छन् कि जस्तो लाग्छ। यद्यपि फेरि त्यही ठिक हो, त्यसरी नै जानुपर्छ भन्ने होइन, हामीले चाहिँ नि सन्तुलन मिलाउँदै होइन जानुपर्छ। हाम्रो अध्यक्षज्यूले पनि बिस्तारै बिस्तारै त्यो अस्ति हामी एकीकरण गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने नि, हिजो म एक्लै थिएँ, त्यसो हुँदाखेरि मैले सयौँ स्ट्याटसहरू एकै दिनमा लेख्नु पर्थ्यो, त्यो बाध्यता पनि थियो, अरू थिएन नि त बिचरा। जनताले थुप्रै चाहिँ प्रश्नहरू गर्थे, जनताले थुप्रै आशा अपेक्षाहरू गर्थे, त्यसलाई कहाँबाट अभिव्यक्त गर्ने भन्दाखेरि त्यो एक्लै थिएँ। त्यसो हुँदाखेरि अब म बिस्तारै घटाउँछु, तपाईँहरू यत्रो आउनुभएको छ, तपाईँहरूले पनि त सहयोग गर्नुहुन्छ नि भन्ने उहाँले चाहिँ अभिव्यक्त गर्नुभएको थियो र त्यो उहाँको बाध्यता पनि हो। बिस्तारै पार्टी ठुलो हुँदै जाँदाखेरि उहाँले एउटा अभिभावकत्व, उहाँले एउटा नेतृत्वको रूपमा प्रस्तुत हुँदै गर्दाखेरि मलाई लाग्छ समस्याहरू समाधान हुन्छन्, जनताले अपेक्षा गरे अनुसारको हुन्छौँ हामी।
यहाँहरूको वरिष्ठ नेता पनि भनौँ न, यहाँहरू त वरिष्ठ श्रमदाता होइन, पूर्व मन्त्री सुदन किराँतीज्यू अहिले पूर्वको पुरै कार्यक्रममा व्यस्त हुनुहुन्छ।
हजुर।
त्यो सँगसँगै बाहिर आम सञ्चार माध्यमहरूमा चाहिँ के आएको थियो भने त्यो पार्टी एकता सँगसँगै होटल हार्दिकमा यहाँहरूले गर्नुभयो होइन। त्यस पछाडि अब प्रदेश नम्बर 1 अर्थात् अहिले कोशी प्रदेश जसरी चाहिँ भनिन्छ, त्यहाँको चाहिँ मुख्यमन्त्रीको रूपमा अब सुदन किराँतीलाई अगाडि सार्ने भनेर चाहिँ केही चाहिँ एक किसिमको कुराकानी भएको अर्थात् निर्णय नै भएको भन्ने कुरा पनि बाहिर आइरहेको छ। यो सत्यता कतिको छ?
अब यो निर्णय मलाई लाग्दैन निर्णय चाहिँ भएको कुरा होला जस्तो लाग्दैन। अब उहाँहरू दुईजना बसेर कतै गोप्य कोठामा सम्झौता गर्नुभएको हो भने म जान्दिनँ, तर त्यो परिवेश पनि होइन जस्तो लाग्छ, किन चुनाव अलि पछाडि नै छ होइन। फेरि सुदन किराँतीलाई त्यत्रो लोभ मोह नै छ जस्तो पनि लाग्दैन, किन उहाँ अलरेडी चाहिँ 3चोटि सांसद एकचोटि मन्त्री भइ नै सक्नुभएको छ।
हो, सङ्घीय मन्त्री।
उहाँको नाममा जनमत केन्द्रित हुन सक्छ र उहाँलाई मुख्यमन्त्री प्रस्ताव गर्दै गर्दाखेरि एक नम्बर प्रदेशमा जनताको केन्द्रीकरण, जनमतको केन्द्रीकरण हुन सक्छ भन्ने ठानेर त्यस्तो निर्णय भएको भने त्यो राम्रै कुरा पनि हुनसक्छ होइन। त्यो निर्णय भन्दा पनि अहिले चुनाव कहिले नानी भन्छ नि, पहिला नानी पाउनु कहिले कहिले, कुखुरा बुन्नु अहिले भने जस्तो। अब कसैको के ग्यारेन्टी हुन्न नि। जस्तो चाहिँ नि आज प्रधानमन्त्रीको दाबी गर्यो, त्यस बेलासम्म उहाँ बाँच्ने हो कि मर्ने हो, जीवन त होइन अनिश्चित छ नि त। जस्तो मलाई तपाईँले चाहिँ मन्त्री भनिदिनु होला, भविष्यको मन्त्री भनिदिनु होला, भरे नि म प्याट चाहिँ नि होइन काहीँ दुर्घटनामा परेर मेरो मृत्यु पनि त हुनसक्छ। त्यसो हुँदाखेरि यो अब त्यो समय आइसके पछाडि त्यो परिवेश हेर्नुपर्छ, अब कसको प्रभावशाली हुन्छ होइन, पार्टीलाई अगाडि बढाउँदाखेरि कसलाई अगाडि बढेर जाँदै हुन्छ। फेरि नेपालको अभ्यास त यो पालिबाट चाहिँ अब प्रधानमन्त्रीको उम्मेदवार बनाएर चुनाव लड्ने संस्कृति जस्तो आयो होइन। योभन्दा अगाडि त पहिला सांसद चाहिँ जितेर आयो, सांसद भइसके पछाडि त्यहाँबाट तिमी सबै सांसदहरूको मन जित, त्यसपछि मत जित, त्यस पछाडि मुख्यमन्त्री हुन्छौ भन्ने सिस्टम हो होइन। अहिले प्रत्यक्ष रूपमा लड्न लागेको मुख्यमन्त्री होइन। त्यसो हुँदाखेरि एउटा निर्वाचन क्षेत्रबाट उहाँ उठ्नुहोला, जित्नुहोला र चाहिँ परिवेश निर्माण भयो भने उहाँ मुख्यमन्त्री पनि हुनुहोला। मलाई त्यस्तो सम्झौता भएको छ जस्तो लाग्दैन।
उहाँ मुख्यमन्त्री भइदिनु हो भने राम्रै हुन्छ।
राम्रो हुन्छ, त्यो त राम्रो हुन्छ। म त त्यो पार्टीको चाहिँ एउटा कार्यकर्ता अथवा श्रमदाता पनि भएको हुनाले हाम्रो पार्टीको नेताहरू चाहिँ नि सत्ता सञ्चालन गर्ने तहमा जहाँ पुगेर प्रत्यक्ष रूपमा जनताको सेवा सत्कार, जनताको चाहिँ नि अपेक्षाहरू पुरा गर्ने ठाउँमा पुग्नुपर्छ भने त माओले भन्नुभएको छ नि, सत्ताभन्दा अरू सबै चिज भ्रम हो भनेर होइन। त्यो सत्तामा पुगिसके पछाडि के गर्ने भन्नेले निर्धारण गर्ने हो। मलाई लाग्छ हाम्रा नेताहरू जस्तो हर्क साम्पाङको चाहिँ प्रधानमन्त्री बन्ने चाहना छ, उहाँको उद्देश्य छ। मलाई लाग्छ उहाँ प्रधानमन्त्री हुनुभयो भने उहाँमा जुन पवित्र उद्देश्य छ, उहाँले म यो पार्टीमा आउनुभन्दा अगाडिदेखि नै भन्थेँ हर्क साम्पाङको तिनवटा कुरा असाध्यै राम्रो छ। एउटा, उहाँले भ्रष्टाचार गर्नुहुन्न, एकै पैसा पनि भ्रष्टाचार गर्नुहुन्न, जो देखि नै सकिएको छ होइन। उहाँ हिलोमै चाहिँ भुइँमै लड्न बस्न, भुइँमै खान मन पराउने मान्छे, यसरी नै जीवन समर्पित गर्छु भनेर लागेको मान्छे, उहाँले भ्रष्टाचार गर्नुहुन्न एक। दोस्रो भनेको यो देश साँच्चीकै राम्रो बन्नुपर्छ भन्ने उहाँको चाहिँ परिकल्पना छ होइन। यो देश राम्रो बनाउनुको लागि सबैले दुःख गरौँ भन्ने अर्को, यो देश सामूहिक रूपमा सबैले निर्माण गरौँ भन्ने उद्देश्य उहाँको छ। यो तिनवटा चिजहरू राम्रो, एउटा इमान्दारिता, एउटा चाहिँ भ्रष्टाचार चाहिँ विहीन चाहिँ आफू, र चाहिँ यो सबैले मिलेर गरौँ भन्ने यो तिनवटा कुराहरू उहाँको देखिन्छ। र हाम्रा नेताहरू तत्त स्थानमा पुग्नुभयो भने मलाई लाग्छ यो देशमा राम्रो परिणाम दिन हामी सफल हुन्छौँ होला जस्तो लाग्छ।
ओके, अब अन्तिममा जाँदा जाँदै चाहिँ अलिकति यो रोमान्टिक गेम छ यो कार्यक्रमको, एकदमै ऱ्यापिड फायर जस्तो होइन। मैले दुईजना व्यक्तित्वहरूको नाम लिने गर्छु, तपाईँले चाहिँ एकजनाको नाम लिनुपर्ने हुन्छ, कसलाई रोज्नुहुन्छ भन्ने छ होइन। नम्बर 1मा तपाईँको पार्टी अध्यक्ष माननीय हर्क साम्पाङ या पूर्व मन्त्री वरिष्ठ श्रमदाता सुदन किराँती, कसलाई रोज्नुहुन्छ? दुईमा एक।
पार्टीको नेता हर्क साम्पाङ होइन।
हर्क साम्पाङ, ओके। प्रधानमन्त्री बालेन शाह या पार्टी सभापति रवि लामिछाने?
यसमा
व्याख्या त्यति गर्न पाइनँ, यसमा चाहिँ फ्याट्ट फ्याट्ट नाम मात्रै।
अलिक कमजोरी भएको हुनाले बालेन शाह।
बालेन शाह, ओके। भावी प्रधानमन्त्रीको रूपमा कसलाई देख्न चाहनुहुन्छ? नेपाली कङ्ग्रेसका अहिलेको संसदीय दलको नेता भीष्मराज आङदेम्बे या नेकपा एमालेका गुरुप्रसाद बराल?
यसमा त चाहिँ भीष्मराज आङदामी नै।
भीष्मराज, ओके। अहिलेको दुईजना महामहिम अर्थात् सम्माननीय राष्ट्रपतिज्यू या रामचन्द्र पौडेल या सभामुख डिपी अर्याल? दुई
रामचन्द्र पौडेलको तुलनाहरूसँग नगरौँ,
नगरौँ, ओके। शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री या पूर्व प्रधानमन्त्री ओली, दुईजनामा
दुइटै नछानौँ,
होइन, एकजना त छान्नु पऱ्यो नि,
दुइटै नछानौँ, यो चाहिँ स्किप गरौँ, यो दुइटै नछानौँ।
होइन, सास रहन्जेल त छानौँ न। एकजना त कमसेकम यत्रो देश निर्माण गर्नमा उहाँहरूको हिजोको अवस्थामा त योगदान छ त, छैन? नेपाल बनाउनमा उहाँहरूको केही पनि
बिगार्नमा जति निर्माण गर्नमा उहाँहरूको छैन, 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 बेकारको कुरा
होइन, गणतन्त्र ल्याउनमा उहाँहरूको पनि योगदान छ। 19 दिन जनआन्दोलनमा तपाईँहरूले साथ दिनु भएन?
छैन, छैन त। उहाँहरू ओली के भन्दै हुनुहुन्थ्यो त्यतिखेर थाहा छ नि सबैलाई, होइन?
होइन, त्यतिखेर त हो, तर पनि उहाँहरू पनि नआएको भए त गाह्रो हुन्थ्यो नि।
आउँथ्यो गणतन्त्र, आउँथ्यो, अलिकति ढिला हुन्थ्यो तर आउँथ्यो।
तैपनि एकजना छान्नुहोस् न, छान्नै पर्दाखेरि चाहिँ।
होइन, म त ओली चाहिँ अन्तिममै हुन्छ, अब छान्नै पर्ने हुँदाखेरि देउवा।
देउवाला। अर्को चाहिँ माननीय डाक्टर महावीर पुन, मन्त्री पनि भइसक्नु भएको छ है हिजो, मन्त्रीज्यू महावीर पुन या कुलमान घिसिङ, देश बनाउनको लागि को चाहिँ सक्षम जस्तो लाग्छ?
अब समग्र देशैको लागि त कुलमान घिसिङ।
कुलमान घिसिङ। यत्रो 18-19 घन्टाको लोड सेडिङ पनि अन्त्य गर्नुभयो होइन?
हो,
अनि कलाकारहरू हुनुहुन्छ, स्वर सम्राट नारायण गोपाल कि नातिकाजीज्यू?
नारायण गोपालै हुन्।
नारायण गोपाल। राजेश पाल या दयाङ राई?
अब एउटै क्षेत्रको भए छान्न सजिलो हुन्थ्यो, दुईजना दुईवटा क्षेत्रको, दुईजनै छान्न।
होइन, एकजना अलिकति, होइन एकजना।
दयाङजी अब मेरो पुरानो साथी हो होइन, दयाङजी नै छानौँ न।
ल, शम्भु राई दाजु या जितेन राई दाजु?
दुईजना दाईहरूसँग एकदम निकट छु।
हो, त्यही भएर नै
अहिलेलाई शम्भु दाई।
शम्भु। हस्, एकदमै thank you so much यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि एकदमै।
हस्, धन्यवाद।
अब यहाँको पार्टी अब आउने चुनावमा एक नम्बर पार्टी बनोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँ पनि पक्कै पनि एउटा क्षेत्रबाट निर्वाचित भएर आउनुपर्छ, यो पनि शुभेच्छा शुभकामना तपाईँलाई।
धन्यवाद। अब हामी पार्टीको एउटा बैठक, केन्द्रीय समितिको एउटा बैठक बस्यौँ भने तपाईँले भने जस्तो परिणाम ल्याउन सक्छौँ भन्ने हामीसँग केही चाहिँ योजनाहरू छ, केही विचार चाहिँ नीतिहरू निर्माण त्यही ढङ्गले गर्नुपर्छ, सङ्गठन त्यही ढङ्गले विस्तार गर्नुपर्छ। यदि हामी बैठक बस्यौँ भने त्यो बैठकद्वारा चाहिँ तपाईँले भने जस्तो देशकै एक नम्बर पार्टी स्थानीय चुनाव र प्रदेश सभाको चाहिँ निर्वाचनमा ल्याउन सक्छौँ भन्ने मलाई चाहिँ यो खालको आत्मविश्वास छ।
शुभकामना यहाँलाई।
हस्, धन्यवाद।
हस्, thank you.